डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
मुलुकको राजनीति अझ इन्ट्रेस्टिङ भएर अगाडि बढिरहेको छ। अब के हुन्छ डाक्टर साहब, यो दुवैतर्फबाट प्रधानमन्त्री ओलीले पनि र विपक्षी दलले पनि बहुमतको दाबी गरेका छन्। यस्तो परिस्थितिमा के हुन सक्ने सम्भावना छ डाक्टर साहब?
अहिले देखिएको परिस्थिति चाहिँ मुलुकमा फ्लोर क्रसिङको चरम रूप हो, किनभने एमालेका 27 जनाले शेरबहादुर देउवालाई समर्थन गरेका छन्, जसपाका 32 जनाले ओलीजीलाई समर्थन गरिएको भनिएको छ, तर जसपाका 13 जनाले देउवाजीलाई समर्थन गरेका छन्। यो भनेको आफ्नो दलको सरकार गिराएर अर्को दललाई समर्थन गर्ने र आफ्नै दलबाट एकातिर केहीले एउटालाई समर्थन गर्ने, केहीले अर्कोलाई समर्थन गर्ने भनेको यो फ्लोर क्रसिङको चरम रूप हो। यसले हाम्रो संविधानको धारा 76 नै साह्रै विवादास्पद रहेछ र यसले नै यो संविधानलाई सिद्ध्याउँछ। यसले सरकार र पार्लियामेन्टको बिचको सम्बन्ध पनि कायम गर्न सकेन, दल र सरकार र पार्लियामेन्टको बिचको सम्बन्ध पनि यसले कायम गर्न सकेन र मुलुकमा अहिले जति पनि क्राइसिस आएको छ यही धारा 76 को कारणले आएको छ भन्ने कुरा प्रष्ट भएको छ र दलहरूको राजनीतिक चरित्रको कारणले यो क्राइसिस चरम बनेको छ। त्यसैले मलाई लाग्छ ओलीजीले 153 जना सांसदसहित आफ्नो बहुमत भएको दाबी पेश गर्नुभएको छ र देउवाजीले 149 जना गर्नुभएको छ, तर 149मा 27 जना एमालेका छन्, 153मा 32 जना जसपाका छन्। त्यसैले यो फ्लोर क्रसिङको विषय चाहिँ अब राष्ट्रपतिले निर्कल गरेपछि मात्रै यो विषयमा निष्कर्षमा पुग्न सकिन्छ।
राष्ट्रपतिको भर्खरै आएको जानकारी अनुसार राष्ट्रपतिले के भन्नुभएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रधानमन्त्रीको निमित्त दाबी गर्नुभएको हुनाले म हेर्छु, यो कानुनी प्रक्रियामा जान्छ भन्ने खालको उहाँको भाषा त्यस्तो खालको आयो।
म हेर्छु भन्नुभयो।
यो परिस्थितिमा कुन पक्ष चाहिँ आधिकारिक मान्ने जस्तो?
होइन, अब यो मैले अघि पनि भने नि, 27 जनाको कानुनी र संवैधानिक हैसियत के हुने, 13 जनाको संवैधानिक र कानुनी हैसियत के हुने, 32 जनाको कानुनी र संवैधानिक हैसियत के हुने भन्ने कुरामा क्लियर नभइकन अगाडि बढ्न सकिँदैन। यसको लागि राष्ट्रपतिलाई केही समय लाग्छ, कन्सल्टेसन गर्नुपर्छ, एउटा निष्कर्षमा राष्ट्रपति पुग्नुपर्छ।
डाक्टर साहब स्वागत छ यहाँलाई।
ल हवस्, धन्यवाद।
राजनीति बडो चरम उत्कर्षतर्फ मोडिएको देखियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको निमित्त 153, त्यसै गरी शेरबहादुर देउवाले 149 दाबी गरे। यस्तो परिस्थितिमा राजनीति कतातिर जाला, कसको नेतृत्वमा प्रधानमन्त्री आउला, के देख्नुहुन्छ डाक्टर साहब?
अब यो त अब बल राष्ट्रपतिको कोर्टमा पुगेको देखिन्छ। अब राष्ट्रपतिले यसलाई कुन रूपमा लिने हो, राष्ट्रपतिले विश्वासिलो आधार प्राप्त भएमा भन्ने छ 76को 5मा। अब राष्ट्रपतिको स्वविवेकमा भर पर्ने देखियो। अब आएर
राष्ट्रपतिले के भन्नुभएको छ भने प्रधानमन्त्री ओलीले पनि दाबी गर्नुभएको हुनाले म परामर्श गर्छु भन्नुभएको छ। यसको अर्थ अब यो मुद्दा सर्वोच्चमै जाने जस्तो देखियो।
अब सर्वोच्चमा राष्ट्रपतिले नै पठाउनु पर्छ, किनभने यो विषय अब राष्ट्रपतिको कोर्टमा पुगिसकेपछि त्यहाँबाट सर्वोच्चमा आउने बाटो पनि राष्ट्रपतिको बाटो नै हुन्छ। त्यसकारण अब यो कोर्टमा आइरहँदैन, राष्ट्रपतिकै स्वविवेकमा विषय निर्धारण गरिन्छ र राष्ट्रपतिले चाहिँ यो सबै कुराको पक्ष विपक्ष आफ्ना विज्ञहरूलाई राखेर सल्लाह मस्यौरा गर्ने यो प्रक्रिया त्यहाँ चल्छ, तर कोर्टसम्म यो आइपुग्दैन।
भनेको राष्ट्रपतिबाट नै यो छिनोफानो हुन्छ यो?
किन त्यहाँ त्यही छ नि त, उपधारा 5मा चाहिँ व्यक्तिको दावामाथि उपयुक्त आधार भएको राष्ट्रपतिलाई विश्वास लागेमा निजलाई नै प्रधानमन्त्रीको लागि आह्वान गर्न सक्नेछ भन्ने चाहिँ संवैधानिक व्यवस्था छ। अब अहिले चाहिँ बरु के भयो भनेदेखि त्यो जुन दावा गएको छ त्यो दावा चाहिँ दलीय दावा आधिकारिक हुने कि व्यक्तिगत दावा आधिकारिक हुने भन्ने अर्को एउटा पेचिलो प्रश्न पनि त्यहाँ पैदा भएको देखिन्छ।
हजुर।
अब यसले बरु एउटा संवैधानिक सङ्कट चाहिँ त्यहाँ आउने जस्तो, संवैधानिक गतिरोध चाहिँ त्यहाँ बन्ने जस्तो र त्यसले समय खाने जस्तो र अन्ततोगत्वा त्यसले विषयलाई एकदमै बिगारेर एउटा अप्रत्याशित नतिजा आउने जस्तो, त्यतातिर विषय विभिन्डिने बरु त्यो देखिन्छ। को प्रधानमन्त्री हुने भन्ने कुरा त मलाई लाग्छ अब अहिले मूल मुद्दा नबन्ने जस्तो, संवैधानिक गतिरोधमै मूल मुद्दा बन्ने जस्तो म चाहिँ त्यो सिनारियो देखिरहेको छु।
अब एउटा पक्षमा राष्ट्रपतिबाटै यो यसको टुङ्गो लाग्ने हो भने त आधिकारिकता कुन राष्ट्रपतिलाई संवैधानिक अनुसार कुन चाहिँ पक्ष विश्वस्त लाग्छ भन्ने प्रश्न पनि आयो। यसो हेर्दाखेरि जसरी शेरबहादुर देउवाले दाबी गरेका छन् र प्रधानमन्त्री ओलीले दाबी गरेका छन्, हामीले कानुनी रूपमा हेर्दाखेरि, विश्वसनीय रूपमा हेर्दाखेरि कुन चाहिँ पक्ष बढी आधिकारिक जस्तो देखिएला?
अब कानुनी रूपमा शेरबहादुरलाई अप्ठ्यारो पर्ने देख्छु म, किनभने माधव नेपालका 27 जना सांसदको कुरा पनि त्यहाँ संलग्नता भन्ने सुनिएको छ। प्लस 8-10 जना माधव नेपाल पक्षका सांसदहरूले चाहिँ हाम्रो हस्ताक्षरको दुरुपयोग गरिएको छ, हामी शेरबहादुरलाई प्रधानमन्त्री बनाउने पक्षमा छैनौँ भन्ने कुरा पनि प्रतिक्रियाहरू सामाजिक सञ्जालहरूमा देखा परिरहेका छन्। मैले देख्दाखेरि यी 27 जनाको हैसियत व्यक्तिगत रूपमा कुनै अर्को दललाई प्रधानमन्त्री बनाउने गरी कायम हुन्छ भन्ने लाग्दैन मलाई, किनभने आखिरी उनीहरूलाई दलले नै त्यहाँ पुर्याएको हो कि उनीहरूले 40% प्रयोग गरेर बेग्लै दलको रूपमा निर्वाचन आयोगबाट कानुन भन्नु पऱ्यो वैधानिकता पाइसकेको स्थिति त्यो हुनुपर्ने, त्यो नहुँदै दलका सांसदहरूले जथाभावी प्रधानमन्त्री बनाउँदै हिँड्ने हकदैया राख्छन् भने जस्तो दलीय व्यवस्था, दल सम्बन्धी नियमावली, अरू संसदीय परम्परा र पद्धति समेत हेर्दाखेरि त्यो उनीहरूको लागि अनुकूल होला जस्तो भन्ने मलाई लागिरहेको छैन।
भनेपछि यसपटक पनि शेरबहादुर देउवा प्रचण्डहरूले लड्डु खाने भए।
अब म त्यो शब्द प्रयोग गर्न चाहन्न, तर मलाई त्यो मन परेको छैन, किनभने यो प्रधानमन्त्री बनाउने जनता मृत्युको एउटा पालो कुरेर बसिरहेको बेला, एउटा अस्पताल नभएको बेला, एउटा भ्याक्सिन नभएको बेला यी निर्घिनीहरूले जसरी 24 घन्टा यो गएको 2 वर्षमा यिनीहरूले सत्ता बनाउने र बिगार्ने भन्दा अरू कुरामा यिनीहरूले एक शब्द पनि खर्च गरेका छैनन् र एक दिन पनि समय खर्च गरेका छैनन्। यस्ता किसिमका निर्घिनी हरकतहरूमा दाहिने देब्रे कसैले लड्डु खाने भयो, कसैले पिँडालु खाने भयो सम्म पनि म चाहिँ भन्न चाहन्न। तर यो नेपाली जनताको विषय होइन, यो नेपाली जनता विरुद्धको यो अपराध हो। हामी सङ्कटमा भएको बेला यिनीहरू सत्ताको यो रङ्गरेलियामा निर्लिप्त हुनु यो घृणास्पद छ। वामपन्थीहरूलाई हामीले 2/3 स्थायित्वको लागि दिएको, समृद्धिको लागि दिएको, कल कारखाना खोल्नको लागि दिएको, भाइ छोरालाई रोजगारी अवसर सिर्जना गर्नको लागि दिएको, दिदीबहिनीहरूको अस्मिताको सुनिश्चितताको लागि दिएको, यो रत्यौली खेल्नको लागि हामीले दिएको होइन। त्यसकारण त्यसै पनि यिनको जुन घृणास्पद एउटा हरकत छ त्यसलाई हामी एकदमै घृणा गर्छौँ, आन्तरिक हृदयबाट भर्त्सना गर्छौँ। अब को प्रधानमन्त्री होला, कसले कति मत ल्याउला, कसले के ल्याउला, त्यो हाम्रो चासोको विषय हुँदैन। यसो बाहिरबाट पर्यवेक्षीय दृष्टिकोणले हेर्दाखेरि अब यसरी दलबाट निर्वाचित भएर गएका सांसदले व्यक्तिगत हैसियत भन्दै अथवा कुनै पनि संविधानको धारा अथवा उपधारा टेकेर समेत पनि अर्को दलको व्यक्तिलाई प्रधानमन्त्री बनाउँदै हिँड्नु चाहिँ मैले देख्दा संसदीय व्यवस्था, दलीय व्यवस्था र अभ्यास केही हेर्दाखेरि पनि अनुकूल चाहिँ नहुने नै मलाई लाग्छ। यसको मतलब फेरि केपी ओलीलाई हामीले बोक्न खोजेको चाहिँ होइन, किनभने केपी ओलीकै अयोग्यता र असक्षमताले गर्दाखेरि आजको स्थिति उत्पन्न भएको छ। साथीहरूलाई मिलाउँदै व्यवस्थापन गर्दै जानुपर्ने दायित्व उनको पनि थियो, उनले त्यो नगर्नाले यो स्थिति भइराखेको छ। खालि हामी मृत्युको लाममा बसेको बेला, छटपटाइरहेको बेला यिनीहरूले गरेको यो घिनाउन व्यवहारलाई मात्रै मैले भर्त्सना गर्न खोजेको हुँ। त्यहाँसम्म मात्रै मेरो चासो हो।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब।
हवस्, धन्यवाद।
नेउपाने सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
खेल निकै चर्केर गयो, कुन कुन पक्षले बाजी मार्ला जस्तो छ अधिवक्ताज्यू?
अब यो माधव नेपालको ग्रुपले अब यतापट्टि सही गरौँ अर्को पार्टी हुँदाहुँदै अब महन्त ठाकुर जनता समाजवादी पार्टी पुरै यतापट्टि समर्थन छ भनेर संसदीय दलले लेख्यो केपी शर्मा ओलीलाई। त्यसो गर्दा केपी शर्मा ओलीको 153 पुग्दो रहेछ।
हजुर।
अब एउटा दलको मान्छे अर्को दलतिर गएर पुर्याउँछन् जस्तो छैन। यसरी हेर्दाखेरि त 153 र 149 352 सिट भए। जम्मा संसदमा 370 भनेपछि 365 जान्छन्, 265 जान्छन् सिट मात्रै बाँकी छ।
हजुर।
265 सिट भएका ठाउँमा 300 चाहिँ तपाईँको 2 सिट पुर्यायो त कसरी भयो? अब माधव नेपाल ग्रुपको हालेको दरखास्त अथवा शेरबहादुर हो कसलाई गरेका छ, त्यसमा हाल्दाखेरि उनीहरूको 27 सिट घटाउने बित्तिकै फेरि पुग्दैन। यो त निर्दलीय व्यवस्था जस्तो बनाए यिनीहरूले, बहुदलीय व्यवस्था होइन। त्यसैले अब यो के हुन्छ, अब राष्ट्रपतिले विवेक प्रयोग गर्ने, कानुन प्रयोग गर्ने, यहाँ निर्दलीय खालका कुरा आए, के गर्नुहुन्छ उहाँको कुरो म हेर्दा त
राष्ट्रपतिको परामर्श लिन्छु भनेर भन्नुभएको छ। यो कानुनी कोर्टमा जाला जस्तो छ।
ठिक छ त,
अब हामीले यो अहिले यो सर्वोच्चमै जाला जस्तो छ यो केस।
कहाँ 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 जाला जस्तो सर्वोच्च त निर्णय गरेपछि मुद्दा त सर्वोच्च पर्छ पर्छ, तर राष्ट्रपतिले के निर्णय गर्नुहुन्छ भन्ने कुरो मात्रै रह्यो नि त फेरि।
दुवै पक्षले दाबी गरेका छ, आधिकारिक कसलाई दिने भन्ने विषय छ।
हो त्यो त उहाँले विवेक प्रयोग गर्नु पर्यो, राष्ट्रपतिले विवेक प्रयोग गरेनन् भन्थे। अब एउटा मान्छे एउटा दल एकतिर छ, दल फुटिया छैन, अर्को अर्कातिर छ, त्यसले के सङ्केत गर्छ? अब यहाँ हेर्दाखेरि त हिजो राष्ट्रिय सभाको चुनावमा निर्दलीयले चुनाव जितो दलको दलीय व्यवस्थामा। अब यो दलीय व्यवस्था असफलतिर गएको देखिन्छ।
हजुर।
अब के गर्नुहुन्छ त, राष्ट्रपतिको कुरो भयो, हामीले भन्ने कुरो भएन।
अब खेल केही समय हेर्दाखेरि 5 बजेभन्दा अगाडिको 1 घन्टा झन्डै 1.5 घन्टा अगाडि हेर्दाखेरि केपी शर्मा ओली लगभग प्रधानमन्त्री नहुने हो कि भन्ने देखिसकेको थियो, तर लगभग अन्त्य अन्त्यमा कहानीमा ट्विस्ट आयो, प्रधानमन्त्री ओलीले दाबी गर्नुभयो। त्यसलाई चाहिँ कसरी लिन सकिन्छ अधिवक्ताज्यू?
हो, अब हिजो नै दाबी गरेको थियो भन्ने सुनेको मैले। अब यो चाहिँ के हो त, अब आउला राष्ट्रपति कार्यालयले भन्ला, सार्वजनिक रूपमा देलान्। त्यसैले अहिले त अनुमानका आधारमा हुन्छ, तर जे भइराखेको छ खेल चाहिँ गलत भइराखेको छ।
खेल चाहिँ गलत भयो।
र यसले चाहिँ के प्रमाणित गर्छ भने यो 12 बुँदेबाट सुरु भएको यो संविधान संरचना यो असफलतातिर गयो।
हजुर,
यसले देश सञ्चालन गर्न सक्दैन, यसले देश विकास गर्न सक्दैन। खालि सत्ताको लुछाचुँडी, खालि सत्ता र कुर्सी बाहेकको कसैको केही खेल नभएको कारणले अब नेपाली जनताले यो व्यवस्था, यो संविधानको विकल्प खोज्नु पर्यो।
त्यो त प्रत्यक्ष नै देखियो।
हरेक 10-12 वर्षमा परिवर्तन भएको छ।
हजुर,
अब पनि नेपाली जनताले परिवर्तनको सङ्घारमा जानु पर्यो।
त्यो त प्रत्यक्ष नै देखिएको छ। तर अब राष्ट्रपतिलाई के बाध्यता छ भने संविधानको 76(5) बमोजिम एकजनालाई उहाँले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने हुन्छ।
होइन, 76-5 बमोजिम त अहिले प्रधानमन्त्री त केपी शर्मा ओली छँदैछन्। अर्काले तिमीले विश्वसनीय त्यहाँ बहुमत पुर्याउने विश्वासिलो आधार भएमा भन्छ। अब अर्का केही त त्यहाँ नक्कली सही पनि छ अरे, अघि मैले भने जम्मा 270, 265 कि 262 सिट छन्, 302जना, दुईजनाको हिसाब, दुईवटा मान्छेले हिसाब ल्याउँदाखेरि 302जना सही पुग्यो। अब यो कसरी हुन्छ? कति सक्कली छन्, कति नक्कली छन्। अब अदालतले भोलि ती सक्कली नक्कलीको कुरो पनि छानबिन गर्न अथवा राष्ट्रपतिले आफै गर्न सक्नुहुन्छ। हेरौँ अब उहाँहरूको यस्तो राष्ट्रपति, महान राष्ट्रपति, उहाँले त गजब गर्नुहुन्छ भन्थे जनता, गर्नु होला नि त, उहाँले गजब गर्नु होला, जे होला। हाम्रो हातमा त छैन, तपाईँको हातमा पनि छैन, मेरो हातमा पनि छैन।
कहिलेसम्म फैसला हुन्छ? हजुर,
मैले 5:30 भनेको थिएँ बिहान, तर अब बेलुका राति 9 बजीसम्म पनि हुनसक्छ।
अब आजै फैसला हुने सम्भावना छ कि यो एक दुई दिन
तर मलाई अब विद्यादेवी भण्डारीले छ छ छ छ छ छ छ के अब केपी शर्मा ओलीको विरुद्धमा विद्या भण्डारीले निर्णय गर्ने जस्तो त मलाई लाग्दैन।
आजै पनि फैसला हुन सक्छ?
अब हेरौँ न, जे भए पनि यो मुद्दा त आखिर अदालतमा पुग्छ, अदालतले एउटा निष्कर्ष निकाल्छ।
अब माओवादी कङ्ग्रेसले के भनिरहेको छ भने यदि हाम्रो पक्षमा निर्णय आएन भने यो संविधान कानुन मिचेको हुन्छ, त्यसका विरुद्धमा हामी जान्छौँ भन्ने खालको सङ्केत पनि गरिरहेको
ठिक छ, त्यो त दुइटै जान पाइन्छ, त्यो त कहाँ जान नपाउने कुरो त कहाँ छ र, जान पाइन्छ। त्यो त जान त स्वाभाविक बाटो, त्यसैका लागि न्यायाधीशलाई तलब भत्ता गरेर अदालत खोलिदिएर राखेको छ। त्यो त धम्काउनै पर्दैन, त्यो त तपाईँको लाटाले पनि थाहा पाउँछ नि। राष्ट्रपतिले गरेको निर्णय मुद्दा लाग्छ, राष्ट्रपतिले गरेको निर्णय ठिक ठिक के हो सर्वोच्च न्यायाधीशले भन्लान्, फैसला गर्लान्।
छ।
त्यतिका लागि तलब भत्ता गाडी दिएर राखेका मान्छे छँदैछन् तिनीहरूलाई।
अब यसो हेर्दाखेरि राष्ट्रपतिले सुरुमा राष्ट्रपतिले फैसला गर्नुहुन्छ अनि त्यसपछि विरोध आउँछ, त्यो चाहिँ सर्वोच्चमा जान्छ, सर्वोच्चमा गइसकेपछि सर्वोच्चले अन्तिम निर्णय गर्छ
त्यो त कुन अनौठो कुरो जान्छ। अनि सर्वोच्चले जे फैसला गर्छ त्यही हुन्छ, गर्छ। अब त्यो त स्वाभाविक त्यही हो नि, बाटो त त्यही हो।
भनेको अब यो लम्बिने भयो खेल।
अब अलिकति त लम्बिने भयो त।
हस्, धेरै धेरै धन्यवाद अधिवक्ता सर, यहाँको महत्त्वपूर्ण समय र विचार।
ल ल ल ल, तपाईँलाई पनि धन्यवाद।
Himal Online TV.